हेलो एन्ड नमस्ते गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि अहिले चाहिँ म दिक्तेल जाँदैछु। देख्न सक्नुहुन्छ अहिले चाहिँ म खेतमा छु। अनि यो अगाडिको चाहिँ हाम्रै खेत हो। अनि अहिले चाहिँ म र बुने जाँदैछौँ। उहिलेको कति बज्यो भने गाइज म हेर्छु है टाइम, त्यस्तै 2 बजेछ। अनि जाँदैछौँ। अनि म चाहिँ किन गएको भने त्यहाँ कोकुको दबाई लिनु हिँडेको त्यो, अनि त्यही भएर जाँदैछु। अनि बुने चाहिँ उता माउलो हिँडेको। यो गाइज त्यस्तै हो। यो पछाडिको चाहिँ मेरो पछाडि चाहिँ खेत छ। अनि यो पहेँलो भएको देख्न सक्नुहुन्छ तोरी है गाइज, तोरी फुलेर पहेँलै छ दामी है। त्यो गाइज त्यस्तै हो। यो पछाडिको चाहिँ मेरो बुने है, मोटी भैँसी कम्ता मोटा छैन। कति केजी छ त?
खै।
कति 60 65 कति केजी छ?
63 केजी।
63 केजी छ है।
एक वर्षमा 1 केजी घटेको म।
यसपालि घटिसको? ए त मोटो छैन, आफू चाहिँ लिक्रुबे होइन। अच्छा खासै त्यस्तो मोटो तर पहिले त म अलिक, तर पहिले चाहिँ अलिक थिएँ, यसपालि त घटेर म्यार 50 केजी पनि छैन म। पहिले 60 केजी थिएँ होला, लगभग 60 केजी थिएँ, 58 केजी जति थियो होला म। अब त छैन यार, घटेर
को हस्पिटल लगेर जाँदा म 64 केजी थिएँ, यसपालि 63।
सिन्का भइरहेको छु। त्यस्तै हो। अनि यो चाहिँ अगाडिको चाहिँ ढुङ्गा खानी हो, यहाँ सानो थिएन। अनि खतरा बेच्छ यहाँनिर दोर्पाको है, टप होला। यहाँ त नि कति कहाँ कहाँ लग्यो है, क्रसरतिर पनि लग्यो। यो अगाडि आउँदै गरेको चाहिँ पिप्ले हो। साथीहरूले भन्दै थियो अलिक सानो साउन्ड भयो भनेर, अब माइक छैन नि त, अनि फेरि कराएर बोल्नु नि कस्तो लाग्छ के, ठुलो स्वरले बोल्नु। त्यो गाइज अब माइक पनि चाँडै नै आउँछ, चाँडै नै बनाउँछु। त्यो गाइज तलतिरको चाहिँ गोठा, गोठा खै सानो छैन हौ। त्यो बाजेको त कति होला हौ बस्तुहरू नि देखिदेखि झार्छ
यहाँ मात्रै कता कता पनि मिलेर राख्छ होला है।
है। के
अब
ए त्यो गोठ त अनि कहाँ उथे मात्रै हो। अहिले यो बेला जाडो छ नि त उँभो, अनि जाडोको बेला झार्ने हो। अनि फेरि उँभो गर्मी अब हुन थालेपछि अब उँभो लान्छ नि।
2 दिन कि 3 दिन लाग्छ अरे जानु। कता चाहिँ होला त्यो ठाउँ? साल्पा सायद, साल्पा जस्तो।
अगाडिको चाहिँ पिप्ले देख्न सक्नुहुन्छ। अनि यहाँ बुढाथोकी पनि भन्छ, बुढाथोकी गाउँ पनि भन्छ, किनकि यहाँ ज्यादा बुढाथोकीको गाउँ ज्यादा छ नि त बस्ती, अनि त्यही भएर बुढाथोकी गाउँ भन्छ, बुढाथोकी गाउँ, बुढाथोकी होइन। अनि यो तलको बाजे देख्न सक्नुहुन्छ, यो बाजेको सानो छैन वस्तुहरू, यो तलको सबै हो त्यतातिर। अनि गोठाहरू बाख्रा हुन्छ, बाख्रा चाहिँ कता छ देखिएन ज्यादा, बाख्रा पनि टन्नै छ। कुकु तपाईँहरूको हो यो वस्तुहरू सबै?
हो नानी,
ए कति जति छ कुकु?
छन् होला 20वटा जति होला।
ए अनि बाख्राहरू?
बाख्रा पनि छन् नानी।
ए अनि कहिलेतिर यो उँभो लानुहुन्छ? ए 20वटा जति छ अरे वस्तुहरू चाहिँ, बाख्रा चाहिँ सोधिनँ मैले टोटल। अनि यहाँदेखि बिहान बिहान दिक्तेल पनि जान्छ है, आजकल बस जान थालेको रहेछ।
यो अगाडि देख्न सक्नुहुन्छ बोर्डिङ गरेर आएको छ भाइहरू। केरा पाकेको रहेछ, यहाँ त्यो केरा पाकेको छ एउटा। रहेछ यो हाल सुकेछ है, यो हाल चाहिँ सुकेछ, भैँसी हाल है, अरू केही होइन। अनि यो गाउँ देख्न सक्नुहुन्छ, गाउँ देख्न सक्नुहुन्छ गाइज। त्यही हो गाइज। अब के देखाउनु र अरू त, यो खै के फुल हो, यो फुलै भन्छ अनि यहाँ चाहिँ मन्दिर छ हुन्छ। एकचोटि ल हेर्नलाई उँभोको गाउँ है, लास्टै बबाल छ गाउँ नि। त्यो गाइज अब यस्तो त्यस्तै हो, जाँदैछौँ। अनि अब भिडियो बनाउँदै त लाग्छ, अब हिँडेर खुरुखुरु जाँदा नि 2 घन्टा त थोरैमा 2 घन्टा हो होला, अनि लाग्छ 3 घन्टा जति त। भर्खर गइँदैछ। पारेको चाहिँ देख्थ्यो ल त्यहाँ टुप्पामा है, यहाँनिर छ देख्दैन अहिले चाहिँ मजाले देखिन्न। अनि अगाडिको बुने छ। अनि यो चाहिँ बरहरू हो, एउटा बर, त्यो परको नि पिपल थियो क्या, बर पिपल यहाँनिर। अनि त्यो चाहिँ मरेको छ, अब बिचमा छ दुईवटा बर हो। खनेको छ। अनि त्यो चाहिँ परको चाहिँ पारेको चाहिँ एनके स्पोर्ट क्लबको ग्राउन्ड अरे। ल त्यस्तो टपमा खनिरहेछ। अनि त्यो साथीहरूले भन्थ्यो बल खेल्दाखेरि, अब बल खेल्दाखेरि बल उँधो गयो भने कहाँ तल झर्छ अरे के, त्यस्तो टपमा खनिरहेछ। अनि खासै खेल्दैन अरे। अनि त्यो सोको लागि के को लागि खन्यो त्यो चाहिँ हामीलाई थाहा भएन है। त्यही त होला नि अब पैसा खानु के गर्नुको लागि। अनि अहिले चाहिँ त्यहाँ स्कुलनिर छ सानो ग्राउन्ड फुटसल साइजको, अनि त्यहाँ खेल्छ अरे। अनि त्यो ग्राउन्ड चाहिँ अब त्यसै के अब त्यस्तो छ, अब उता खोलै पुग्छ भन्थ्यो साथीहरूले, देख्न सक्नुहुन्छ। अनि यता छ यस्तोमा, अनि नजाने त कुरै भएन नि। अब यता आयो भने त ल खासै भएन, उता गयो भने त नि त्यो उँधोपट्टिदेखि त नि कहाँ छ भन्थ्यो केटाहरूले। अनि यो चाहिँ दुम्ली गाइज, दुम्लीको भ्यू हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो रबिनको है, हामी सँगै पढ्ने साथी हो। अनि गाइज अहिले घरमा छ कि छैन, बोलाउनुपर्छ केटालाई। त्यो यो पारेको चाहिँ देख्न सक्नुहुन्छ दुम्ली हो। अब चाहिँ दुम्ली पुग्नु लाग्यो लास्टै बवाल। यहाँ चाहिँ केरा घारी छ यार, केरै केरा के यति ज्यादा छ नि, एउटा लास्टै फल्छ, देख्न सक्नुहुन्छ। गाउँमा केरा तलको ग्राउन्ड हो। अनि यहाँनिर चाहिँ स्कुल छ, अनि यहीँनिर खेल्छ यहाँ है, यहाँनिर स्कुल छ, त्यो बोर्डिङ हो, स्कुलमा नि बोर्डिङ होला, त्यहाँ चाहिँ बल खेल्छ अरे, तल खेल्दैन भन्थ्यो। त्यो अहिले चाहिँ हामी दुम्ली आइपुग्यो, देख्न सक्नुहुन्छ। अगाडि टगारी केराको बोट, अनि यो चाहिँ आलु हो। अनि तल बोजू बाख्रा गोठालो गर्नुहुँदैछ। अनि अगाडि कुकुर रहेछ है, खाइछ ठोक्दैन, ठ्यास्ने ढुङ्गाले हान्नु क्या, कसरी हेरिरहेको छुट्याएको डरलाग्दो लुते रहेछ।
यहाँ लास्टै केरा फल्छ। दोर्पाको चाहिँ उति नै होला सबसे ज्यादा फल्ने यहीँ होला, केराको बोट भएको नि यही ठाउँ होला। यहाँ छ, यहाँदेखि माथिसम्म छ, अनि यो उता नि छ। यहाँ खतरा फल्छ यार यो ठाउँमा केरा चाहिँ। यो अगाडि चाहिँ ढुङ्गा गरेको रहेछ, तल भूकम्पको घर बन्दै रहेछ, त्यसैको लागि होला यो सायद हो। अगाडि माथि केरै केरा, जता गयो नि जहाँ गयो नि केरै केरा। कस्तो थाक्यो यार, सास बढिसक्यो यार। यहाँ तेर्सो हिँड्दै अब फेरि ओह्रालो छ, त्यस पछाडि उकालो जाँदा त झन् के होला यार, तिर पुग्नु लास्टै गाह्रो छ। पुने चाहिँ पर अघि अघि हिँड्दैछ, म चाहिँ पछि पछि भिडियो खिच्दै हिँड्दैछु। अनि यो पहिले बोर्डिङ थियो होला सायद, अनि पछि सरेर यहाँ माथि चाहिँ एनके स्पोर्ट्स क्लब चाहिँ त्यो अरे यहाँ छ। अब यहाँदेखि ओह्रालो स्टार्ट हुन्छ है हाम्रो। खोलादेखि फेरि उकालो झर, खोलादेखि अनि फेरि उकालो यार, उकालो त माथि दिक्तेलसम्मै छ नि अन्त। गाडीको छ, अनि यता म छु गाइज। ओह्रालोमा खुट्टा कस्तो हुन्छ क्या जरा, फेरि उकालोमा नि गाह्रो छ गाइज। तल चाहिँ पसल पर्छ है, पसल छ। अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ, देख्न सक्नुहुन्छ। हाम्रो जाने बाटो चाहिँ यो उकालो बाटो है। अहिले चाहिँ रोड छ, अनि यो उकालो बाटो जानुपर्छ। अनि यो यस्तो के टर्निङ गयो भने चाहिँ लास्टै टाइम लाग्छ। अनि यो उकालो उकालो क्या ठाडै ठाडै उकालो छ, लास्टै छ, निकै टाइम लाग्छ यार लास्टै। अझै झन् दिउँसो हिँड्यो भने त घाममा हिँड्यो भने त गाह्रो हुन्छ अल्छीले है। अनि त्यो गाइज हामी जाँदैछौँ हो। गाइज अहिले चाहिँ हामी उकालो लाग्न थालिसक्यौँ, उकालो लाग्न थाल्यौँ होइन, लागिसक्यौँ। अनि तल चाहिँ खोला थियो, अनि खोलामा यसो फोटोसोटो खिच्यो। अनि त्यही हो गाइज, पारी चाहिँ दोर्पा, यता दिक्तेल, अनि यो उता फेरि अर्को खोलादेखि उता के छ नेर्पा छ गाइज। त्यस्तै हो। अब एकैचोटि माथि चटपटे खाने ठाउँमा भेट्छु है त गाइज। यो चाहिँ दिक्तेलदेखि देखिने है, दोर्पा दिक्तेलबाट देखिने उकालोबाट। अनि त्यो परको दुम्ली, अनि यसलाई चाहिँ यो चाहिँ रुवाब होला। यसलाई चाहिँ हामी माथि लगभग आधी पुगिसक्यो। अनि बुने मोटी छ नि त, अनि अब माउलो भएपछि त कसरी कसरी लानुपर्छ, अनि त्यही भएर ब्याग चाहिँ मैले बोकिरहेको छु। अनि यिनीहरू चाहिँ सब सकिसक्यो भोकले उस्तै, हामी माथितिर चटपटे खान्छौँ। अनि गाइज अब हामी कति बजे अहिले?
अनि 5:17।
5 बजेछ, हामी 6:30सम्म त पुग्छौँ होला। गाइज आजलाई यति नै,